साइरा पछाडि बसा, पछाडि पछाडि।
मिल्दैन।
पाल पो चाहिने भयो त अनि तल भान्सामा पनि
कहाँ पाल कहाँ छ अब?
पुरानो पाल त यहाँ माथि हाम्रो कान्छाको थियो।
ए सेतो है, ल्याउनु पर्छ होला हौ। दाजु पाल ल्याउनु पर्छ।
अब एकछिन साइड गरौँ न, त्यसपछि ल्याउँ न।
अनि यस्तै पार भयो भने त बाहिर पकाइ त हुँदैन त नि।
हुँदैन र त, यस्तै त छ त।
पानी पऱ्यो, पानी पऱ्यो।
लु कुदा।
फेरि अब यो ओहोरदोहर 25 खेप जति गर्नुपर्छ, चिप्लेर मरिन्छ। 25 खेप जति त यहाँ ओहोरदोहर गर्नै पर्छ।
अलिक सिधै घुम्नु, सिधै।
यसरी घुम्नु चाहिँ आऊ है, पानी लाउँदै घुमाउन। तिन खेप पो त।
राखो सिधै गर्नु है।
कति खेप भयो? दुई खेप भयो, अब एक खेप।
आगो बिनाको दाउरा किन राख्नु पर्यो?
कन्ने केटीहरू त जेठानी देउरानी पो नारी नारी हिँड्दैछन् त।
ल अब तिन खेप हो। अब ऊ नै। अब तिन खेप भयो। त्यहाँ राखौँ अनि त्यहाँ राख न।
यो चाहिँ हाम्रो भतेरमा आगो फुक्दा भात पकाउनलाई पूजा गर्ने चलन हुन्छ, चुल्हाको पूजा हुँदैछ। अब यहाँ हामी भात पकाउँछौँ, पानी परेको परेकै छ। काका लगाइदियो नि त, त्यसो भए दुईजना भइगयो त।
हामीले एक खेप पाएको यस्तो बनाउनु नि, यो हुन्छ नि मासु काला छ।
हेलो हजुर हजुर हजुर, भन्नु न।
यहाँबाट खिचेर
ए, बाटो लागिसक्यो, बाटो लागिसक्यो। यहाँ हामी त यहाँ साइड गर्दैछौँ अहिले ठ्याक्कै चुल्हामा कन्या केटीहरूलाई टिका लाउँदै। बाइकमा गइसकेको छ मनु र भान्जा।
मर्ने भयो त।
जाडो भयो।
ल ल ल ल।
बाटो हेरिराखेको रहेछ।
पैसा पैसा
राखी गर ल। ए यो डल्लीहरूलाई
पैसा चाहिँ आमालाई बुझाउनु पर्छ भन्ने थाहा छ उसलाई।
ल छोरी र नातिनीलाई कस्तो
ल
अब सल्काउनु कि कसो गर्नु पर्यो?
घोडा किन्ने है। ल घोडा किन्नु है। लु खोइ नमस्ते पनि गर्दैन हो। लु आऊ अब भित्र रोटी खाने हो बुढीहरू।
ल लु लु ल। अब यति भएपछि यहाँ चुल्हामा आगो फुक्नु पाइन्छ, विधि पुरा भयो कि कसो दाजु?
अब एकदम
होइन, अब हामी यहाँ भात पकाउँछौँ।
अब ठुलो आगोमा
चुल्हा पूजा गरेर कन्याकेटीलाई टिका लगाइदिएपछि अब फुक्का भयो यहाँ, अब भात पाक्छ यहाँ है।
के गरौँ के गरौँ। लु महेश, लु आऊ, सनिस आऊ।
दुईटा राख्नु होइन, अरू सब भरे पुगेन भने हेरौँ न।
तपाईँकोमा त ठुलो होला त होइन र?
हाम्रो दुई भाँडा भात एउटा दाल हो के के हो, सबै भातै हो।
जेठा तेल